नमस्ते, welcome छ यहाँहरूलाई क्रिस्मता चुलोमा। एकदमै पानी परेर एकदम चिसो चिसो मौसम भइरहेको हुनाले मैले चाहिँ हजुरहरूलाई एकदमै तातो तातो थुक्पाको सुप थुक्पा लिएर आएको छु। चिसो चिसो मौसममा तातो तातो थुक्पाको सुप खानको मजा नै बेग्लै हुन्छ हैन साथीहरू। मैले चाहिँ आज भेज थुक्पाको रेसिपी लिएर आएको छु हजुरहरूमाझ। ल आउनु सुरु गरौँ है त थुक्पा बनाउन। मैले चाहिँ एउटा भाँडामा पानीलाई मजाले तताएँ, त्यसमा बेसार राखेँ, नुन अनि मैले चाहिँ तेल राखेको छु 2 चम्चा जति। यसरी हामीले थुक्पा पकाउनाले मैले यसमा थुक्पालाई राखेँ। यसरी हामीले थुक्पा पकाउँदाखेरि चाहिँ हाम्रो भाँडामा चाहिँ थुक्पा नटाँसिकन एकदम मजाले सर्लक सर्लक्क हुने भएको हुनाले यस तेल बेसारले चाहिँ पहेँलो बनाउँछ, नुन र तेलले चाहिँ हाम्रो भाँडामा टाँसिँदैन। मेरो चाहिँ भाँडा अलिक सानो सानो भएछ क्या। ल हेर्नुहोस् त, अब मजाले यसलाई चलाइदिने। यसलाई चाहिँ एकछिन मजाले पकाउनुपर्छ थुक्पालाई। यसलाई चाहिँ लगभग हामीले 2 देखि 3 मिनटसम्म पकायौँ भने चाहिँ हाम्रो थुक्पा एकदम पाकेर मजाले रेडी हुन्छ। ल मजाले हेर्नुहोस् त, यसरी उम्लिन्छ। हजुरहरूले मिडियम हिटमा पकाउनु होला। ल मैले चाहिँ थुक्पालाई तारेर हेर्न सक्नुहुन्छ हजुरहरूले, तारेर पनि पखालेर एकदम मजाले यस्तो भइसकेको छ। हेर्नुहोस् त कस्तो राम्रो। ल आउनुहोस् अब सुप बनाउन रेडी गरौँ है त हामी। मैले चाहिँ फर्स्टमा तेललाई तताएर सोयाबिनलाई हल्का मिडियम फ्लोमा हल्का फ्राई गरेको छु। मस्यौरा मैले चाहिँ अलिकति मस्यौरालाई पनि राख्न विचार गरेँ। यदि हजुरहरूलाई मन पर्दैन भने हजुरहरूले स्किप पनि गर्न सक्नुहुन्छ। मस्यौरालाई हल्का लो फ्लेममा मजाले फ्राई गर्ने। हाम्रो चाहिँ मस्यौरा मजाले फ्राई भइसकेको छ। म चाहिँ यसलाई निकाल्दैछु। अब चाहिँ हामीले सुप बनाउन, म चाहिँ सुप बनाउन गइरहेको छु। कराई बसालेर तेल तताइसकेँ, त्यसमा मेथी फुराएँ मैले, जिरा, हाम्रो मेथी र जिरा चाहिँ मजाले फुरिसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि म चाहिँ यसमा सानो सानो पिस गरेर काटेर राखेको अदुवा, लसुनको टुक्राहरू र केही खोर्सानीहरूलाई, हरियो खोर्सानीहरूलाई मजाले फ्राई गर्न गइरहेको छु। यसरी अदुवा र लसुनलाई चाहिँ सानो सानो पिस गरेर राख्नुभयो भने एकदमै मिठो स्वाद आउँछ, एकदमै मिठो टेस्टी हुन्छ हाम्रो सुप चाहिँ। मैले यसमा अलिकति बेसार राखेँ र यसलाई मैले मजाले एकछिन फ्राई गर्दैछु। हाम्रो अदुवा लसुन चाहिँ मजाले फ्राई भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ।
मैले यसमा अलिकति गाजरलाई काटेर राखेको थिएँ लामो लामो चाना बनाएर। त्यसपछि मैले मसरुम, हजुरहरूसँग अर्को डल्लो मसरुम भए पनि लगाउन सक्नुहुन्छ। मैले यसमा अलिकति प्याजलाई पनि राखेँ र यिनीहरूलाई मजाले मैले फ्राई गर्दैछु। यसलाई चाहिँ मजाले एकछिन मजाले हामीले मजाले फ्राई गर्नुपर्ने हुन्छ। त्यसपछि मैले काटेर राखेको क्याप्सिकमलाई राखेकी छु अनि मैले अलिकति यो बन्दाकोपीलाई पनि एड गरेको छु। हजुरहरूसँग घरमा के के भेजिटेबल छ त्यो लगाउन पनि सक्नुहुन्छ। यदि हजुरहरूसँग यो मैले लगाएको भेजिटेबलहरू छैन भने हजुरहरूले स्किप गर्न पनि सक्नुहुन्छ। हजुरहरूसँग सिमी, गान्टे मुलाहरू के अभाइलेबल छ घरमा त्यो राखेर पनि यो थुक्पाको सुप चाहिँ मजाले बनाउन सक्नुहुन्छ हजुरहरूले। र यसलाई मजाले फ्राई गर्ने। मैले यसमा अलिकति बेसारलाई राखेकी छु। नुन चाहिँ स्वाद अनुसारले राख्नुहोला। हामीले भरे रस राखिसकेपछि पनि हजुरहरूले टेस्ट गरेर लागेन भने फेरि नुनलाई एड गर्न पनि सक्नुहुन्छ। र मलाई चाहिँ आज एकदम बिल्कुल मसलामा चाहिँ एकदम नयाँ नयाँ टेस्ट गर्न मन लागेको हुनाले मैले चाहिँ जिरा र धनियाँलाई पाउडर होइन मिक्सरमा ग्राइन्ड गरेर लगाएकी छु। हेरौँ कस्तो बन्छ है त। र मैले सबै मसलाहरू पनि राखिसकेको छु। अब यसलाई एकछिन मजाले मिक्स गर्ने, हल्का फ्राई गर्ने। मैले चाहिँ यसलाई छोपिदिएकी छु मजाले एकछिन पाक्योस् भनेर। ल हेर्नुहोस् त मजाले पाकेको छ। मैले चाहिँ टमाटरलाई राखेकी छु। टमाटर राखेपछि एकदम एकछिन मजाले मिक्स गरिदिनु होला। मैले चाहिँ टमाटरलाई मजाले मिक्स गरिदिइसकेको छु र यसलाई चाहिँ एकछिन पाक्नलाई छोडिदिएको छु। ल हेर्नुहोस् त हजुरहरूले कस्तो मजाले हाम्रो भेजिटेबलहरू चाहिँ पाकिसकेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो मजाले एकदम मजाले हाम्रो भेजिटेबलहरू पाकिसकेको छ। मेरो चाहिँ घाँटीमा अलिअलि समस्या भएको कारणले मजाले बोल्न सकिरहेको छैन, माफ गरिदिनु होला। मैले चाहिँ सोयाबिनलाई पनि एड गरेकी छु। सोयाबिन चाहिँ हामीले अघि फ्राई गरेर निकालेको थियौँ। अलिकति धनियाँको पत्तालाई पनि एड गरेकी छु र मजाले चलाएर मिक्स गरेकी छु। यसलाई एकछिन मजाले चलाएर मिक्स गर्ने। हामीले कति सुप बनाउने हो त्यही अनुसारले पानीलाई चाहिँ एड गर्ने। मैले चाहिँ त्यही एड गरेकी छु। हजुरहरूले कतिजनालाई र कति बनाउन चाहनुहुन्छ त्यही अनुसारले बनाउनु होला। ल हेर्नुहोस् त कस्तो राम्रो मजाको रस भएको छ हाम्रो। ल यसमा मैले चाहिँ नुनलाई पनि एड गरेको छु। अघि चाहिँ मैले एकदम अलिक कम कमै नुन राखेको थिएँ, त्यही भएर नुनलाई एड गरेर मैले चाहिँ यसलाई एकछिन छोपिदिएँ उम्लिनको लागि। ल हेर्नुहोस् त हाम्रो चाहिँ रस बनेर एकदम रेडी भइसकेको छ। यस्तो चिसो चिसो मौसममा तातो तातो थुक्पाको रस, ओ my God, एकदमै मजा आउने भयो खानको लागि चाहिँ। हजुरहरूले पनि बनाएर ट्राई गर्नुहोला। त्यसपछि कस्तो बन्छ मलाई कमेन्टमा भन्नुहोला। ल हेर्नुहोस् त हाम्रो थुक्पा चाहिँ एकदम बनेर रेडी भइसकेको छ। मैले चाहिँ यसमा प्याजलाई सानो पारेर काटेको थिएँ, एकदमै मनपर्छ मलाई चाहिँ। त्यसपछि मैले हरियो खुर्सानीलाई राखेकी छु। त्यसपछि धनियाँलाई, अनि हजुरहरूलाई चाहिँ अलिक बढी नै अमिलो मनपर्छ भने अगाडि नै एकचोटि अलिकति अमिलोलाई राख्न सक्नुहुन्छ कागतीलाई। मैले चाहिँ यसमा कागतीलाई निचारेर राखेकी छु र अलि थपेर खानलाई छेउमा कागती पनि राखेको छु। Thank you for watching my channel.